रवि लामिछानेको कहिल्यै साथ नछोड्ने स्वर्णिम वाग्ले, जसले सर्वाधिक मत पाए, आर्थिक सुधारको अभियान अघि बढाउन मद्दत पुग्ने आकलन, देश नै कायापलट पार्न सक्ने संकेत।
रविमाथि भएको प्रतिशोध विरुद्धको आवाज बने, छायाझैँ साथ दिए, एक सच्चा सारथी भए।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु।
4 वर्ष अघि रासोपा स्थापनापछि सभापति रवि लामिछानेमाथि राजनीतिक आक्रमण सुरु भयो। सहकारी ठगी प्रकरणमा जेल चलान मात्र भएनन्, दर्जनौं जिल्ला अदालतमा ठगीका मुद्दा दर्ता भए। रविले यसलाई राजनीतिक प्रतिशोध र वैकल्पिक शक्तिको उदयलाई ब्रेक लगाउन चालिएको कदमका रूपमा व्याख्या गरे।
सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न आज। उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
यस्तो अवस्थामा डाक्टर स्वर्णिम वाग्लेको भूमिका के हुन्छ भन्ने सर्वत्र चासो भइरहेका बेला डीपी अर्याल र स्वर्णिम वाग्लेले रविको बचाउमा सार्वजनिक रूपमै उभिए। तत्कालीन सरकारको प्रतिशोध व्यवहारको प्रतिकार मात्र गरेनन्, तार्किक र कानुन सम्मत बहसमै उत्रिने अवस्था सहजै बनाउँदै लगे। सङ्कटको डिलमा पुगेको पार्टी जोगाउन र सभापतिलाई खुल्ला आकाशमा ल्याउने आन्दोलनको राजनीतिक मोर्चाको नेतृत्व नै वाग्लेले गरे र सरकार नै कुशासन विरुद्ध खरो प्रतिवाद गर्दै आन्दोलन सशक्त बनाए, जसको परिणामस्वरूप परिवर्तित राजनीतिक घटनाक्रमसँगै रासोपालाई पहिलो शक्ति बनाउने अभियानमा उनको भूमिका निर्णायक मानिन्छ। राजनीतिक कूटनीति कन्भिन्स गर्ने क्षमता साथै सङ्गठन विस्तारका लागि बौद्धिक बहसका कारण पनि वाग्ले देशभर प्रतिनिधिको रोजाइमा परेको नेताहरू बताउँछन्। उनलाई अब बजेट निर्माण मार्फत आफैले अघि सारेको आर्थिक सुधारको अभियान अघि बढाउन थप मद्दत पुग्ने आकलन छ। असारको पहिलो हप्ता नेपालमा एउटै विषय सबैभन्दा चर्चामा रह्यो, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक महाधिवेशन। 7 असारमा उद्घाटन भएको महाधिवेशन 9 गते सकिने कार्यतालिका थियो, तर व्यवस्थापकीय कमजोरीका कारण 3 दिन लम्बिएर 12 असारमा मात्रै समाप्त भयो। दोस्रो चरणको मतदानबाट पदाधिकारीहरूको मत परिणाम आएसँगै शुक्रबार अपराह्न मात्रै महाधिवेशनको बिट मारियो। निर्वाचनमा उपसभापति, महामन्त्री र सहमन्त्रीका लागि दोस्रो चरणको मतदान भयो। सभापतिमा कसैको उम्मेदवारी नपरेपछि रवि लामिछाने निर्विरोध भयो भने अन्य पदाधिकारीमा मतदान भयो। विद्युतीय मेसिन मार्फत गराइएको मतदानमा रोचक कुरा चाहिँ ठूलो सङ्ख्यामा प्रतिनिधिले मतदान प्रक्रियामा सामेल भएनन्। पहिलो चरणमा केन्द्रीय सदस्यका लागि भएको मतदानमा 2959 मत खसेकोमा दोस्रो चरणमा जम्मा 1289 मत मात्र खस्यो। पहिलो चरणको मतदानभन्दा झन्डै 1670 मत कम खसेको निर्वाचन समितिले जनाएको छ। 19 सदस्यीय पदाधिकारीमा सभापति सहित 7 जना निर्वाचित भएका छन्। वरिष्ठ नेतामा बालेन्द्र शाह स्वतः निर्वाचित भए। 158 केन्द्रीय सदस्यमा 79 जना निर्वाचित भए भने 51 जना सभापतिले नै मनोनयन गर्ने व्यवस्था छ। निर्वाचनका क्रममा मतदान स्थलमा कमै मात्र देखिएका निवर्तमान उपसभापति डाक्टर स्वर्णिम वाग्ले देशभरका प्रतिनिधिको सर्वाधिक रोजाइमा परे। अर्थमन्त्री समेत रहेका डाक्टर वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट समेत करको दर हेरफेर गरेको र बजेट किताबमा गम्भीर त्रुटि गरेको भन्दै मिडिया एवं प्रतिपक्ष दलको निशानामा परेका थिए। आफ्नै दलभित्र चाहिँ सर्वसम्मत बने। प्रवासमा रहेका सदस्यको मतदान र इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत भएको महत्त्वपूर्ण मतदान नै उपसभापतिका आकांक्षी विराज भक्त श्रेष्ठले वाग्लेलाई समर्थन गरेपछि पार्टीको तेस्रो वरीयतामा डाक्टर वाग्लेको नाम दर्ता हुन पुग्यो। रासोपा इलाम सभापति दिनेश महत भन्छन्, डाक्टर वाग्ले मतदाता माझ खासै देखिनु भएन, मैले भेट्दै भेटिनँ, तर उहाँ सर्वाधिक चासोमा हुनुहुन्थ्यो। धेरैले हालका सभामुख डीपी अर्याल र डाक्टर वाग्लेको नाम अत्याधिक लिइरहेका थिए। उनले अगाडि भने, डाक्टर वाग्ले अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान व्यक्तित्व हुनुभएकाले देशभरका प्रतिनिधिहरूले धेरै चासो दिइरहेका थिए। उहाँले सर्वाधिक मत ल्याउने वा सर्वसम्मत हुने दुवै सम्भावना बलियो थियो। खासमा मतदाताले सङ्गठन निर्माणमा उहाँले खेलेको भूमिका र व्यक्तित्व खोजेका हुन्। पार्टीको आन्तरिक व्यवस्थापन, सिद्धान्त, दृष्टिकोण र भावी योजना निर्माणको लिड रोलमा देखिने डाक्टर वाग्लेलाई पार्टीको नीति, विचार, सिद्धान्त र आदर्शको खाका निर्माणमा प्रमुख जिम्मेवारी नै दिइने गरेको छ, जसको परिणामस्वरूप वाग्लेले प्रवास र इलेक्ट्रोनिक विद्युतीय माध्यमबाट खसेको मतसहित कुल 2656 मत प्राप्त गरे। उनलाई प्रवास समितिका तर्फबाट खसेको 100% मत प्राप्त भएको निर्वाचन समितिले जनाएको छ। हुन त विराज भक्तले नाम झिकेपछि वाग्ले सर्वसम्मत नै बनेका हुन्। पार्टीका संस्थापक लामिछानेको सल्लाहकारकै भूमिकामा रहने गरेका डाक्टर वाग्लेको नाम मतपत्र उम्मेद्वारहरूको सूचीमा पनि एक नम्बरमै रहेको बहुसंख्यक प्रतिनिधिले चिनेको र लोकप्रिय मानेका साथै बौद्धिक र तार्किक क्षमता भएकाले पनि उनले सर्वाधिक मत पाएको अनुमान छ। रासपा डोटीका सहसचिव एवं सङ्गठन विभाग प्रमुख दिल्लीराज भट्टका अनुसार महाधिवेशन स्थलमा केही सीमित नेताहरूको नाम चर्चामा रहेको र त्यसमध्ये रवि बालेनपछि डाक्टर वाग्लेको नाम धेरै चर्चामा थियो। मतपत्रमा उहाँको नाम एक नम्बरमा थियो, त्यसैले प्रतिनिधिले छाप लगाउन छुटाएनन्। त्यसबाहेक पार्टीको आन्तरिक राजनीतिमा उहाँ मूल व्यक्तित्व पनि हुनुहुन्छ। 88% मत। आफू सर्वसम्मत निर्वाचित भएपछि डाक्टर वाग्लेले सामाजिक सञ्जालमा सबैप्रति आभार व्यक्त गरेका छन्। उनले 4 वर्षअघि सभापति रवि लामिछानेले जम्मा 21 जनाको अपरिचित समूह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेको स्मरण गरे। आज सदस्य संख्या 5 लाख नागी भीमकाय बनेको दलको प्रमुख राष्ट्रिय महाधिवेशन ऐतिहासिक त रह्यो नै, सोचेभन्दा जटिल पनि बन्न पुग्यो। डाक्टर वाग्लेले लेखेका छन्, अब पहिलो अनुभवबाट सिक्दै सुधार्दै अघि बढ्नेछौँ। नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरू सबैलाई हार्दिक बधाई। म प्रति अगाध स्नेह र भरोसा राखी सर्वाधिक लोकप्रिय मतसहित विजय गराउनु भएकोमा धन्यवाद। बहालवाला अर्थमन्त्री वाग्ले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्रमा भएको उपनिर्वाचनको बेला रासपामा गएका थिए। उनले त्यो उपनिर्वाचनमा विजय हासिल पनि गरे। 2082 फागुन 21 को निर्वाचनमा पनि तनहुँ क्षेत्र नम्बर 1बाट उनी पुनः निर्वाचित भए। अन्तर्राष्ट्रिय ख्याति। विश्व बैंक र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा 20 वर्षभन्दा बढी काम गरिसकेका वरिष्ठ अर्थविद समेत रहेका डाक्टर वाग्ले अन्तर्राष्ट्रिय विकासमा ज्ञाता मानिन्छन्। नेपाल लगायत विभिन्न देशहरूको नीति, अर्थ र विकासको बहसमा गहिरो प्रभाव पार्दै आएका उनले न्युयोर्क स्थित युएनडिपीको एसिया प्रशान्त क्षेत्रीय ब्युरोको प्रमुख आर्थिक सल्लाहकारका रूपमा समेत 36 देशको विकास रणनीतिमा प्रत्यक्ष भूमिका खेलिसकेका छन्। सन् 2014देखि सन् 2018सम्म 3 वर्ष राष्ट्रिय योजना आयोगमा सदस्य हुँदै उपाध्यक्ष बनेका डाक्टर वाग्ले साधारण सदस्यको रूपमा रासपा प्रवेश गरेका थिए। उनको व्यक्तित्व र क्षमतालाई सम्मान गर्दै रासपाले 2080 साल मङ्सिर 16 गते ससम्मान उपसभापति बनाएको थियो। 2083 असारबाट उनी पुनः रासपाको निर्णायक भूमिकामा पुगेका छन्।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क तथा दस्तुर लगाउने, प्रचलित दरलाई निरन्तरता दिने, आवश्यक हेरफेर गर्ने तथा राजस्व प्रशासन सम्बन्धी केही प्रचलित नेपाल कानुन संशोधन गर्ने उद्देश्यले यो विधेयक पेश गर्नु परेको हो। यस विधेयकमा राजस्व, कर, शुल्क, महसुल तथा दस्तुर निर्धारण गर्ने, तिनका दर बढाउने, घटाउने वा आंशिक तथा पूर्ण छुट प्रदान गर्ने व्यवस्था समावेश गरिएको छ। अन्तशुल्क, मूल्य अभिवृद्धि कर, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, शिक्षा तथा स्वास्थ्य समता शुल्क, स्वदेशी उत्पादन प्रवर्धन शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क, वैदेशिक रोजगार सेवा शुल्क, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, विद्युतीय सेवा कर, सिप प्रवर्धन तथा विलासिता शुल्क तथा हरित कर सम्बन्धी व्यवस्था समेत यस विधेयकमा समेटिएको छ। मदिरा ऐन 2031, मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058, भन्सार महसुल ऐन 2081 र भन्सार ऐन 2082लाई समयानुकूल संशोधन गर्ने प्रस्ताव समेत यस विधेयक मार्फत गरिएको छ। यस विधेयकलाई अर्थ विधेयकका रूपमा सङ्घीय संसदमा पेश गर्दछु। धन्यवाद।